स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई एकमुष्ट नमस्ते। म श्यामबहादुर भुजेल सेवानु। आज चाहिँ हामी अनुको सपिङ गरेर तरकारीहरू, दाल, घरमा लाग्ने सब्जीहरूदेखि लिएर अनुलाई को बहिनीलाई लुगा भनेको, तर अनुले पनि किनेको छ, अहिले देखाउने छु है। ल अनु हिँड, यत्रो यो अनुले बोक्न नसक्ने, बोक तिमी,
म त सक्दिनँ,
मलाई पो बोकाइरहेछ नि मर्ने गरी।
सक्दिनँ, म
यो एक हप्तालाई भनेको एक महिनालाई पुग्ने ल्याएको छ। लु यहाँ बोक, यहाँ एकपट्टि बोक्नु परेन, म एक्लै सक्ने हो।
सक्दिनँ।
यस्तोमा बोक न, यसरी चोटिन्न।
यस्तोमा चुटिँदैन भाइ, छोड।
ल ए
म भन्दैछु त, म झुट बोल्छु त ठुलो बा।
यसरी यो
सानोले भने पनि घरिघरि पुग्छ क्या, बुझ्नु भने।
बोक्नै नसक्ने चाहिँ ल्याएर तिमी यता बोक त, म यता बोक्छु।
म यो बोक्छु, तपाईँ यो बोक्नु।
यसरी बोक न, त्यो त हलम छ के, मेरो यो हातले अलिक हुन्न नि त। चाहिँ हामीले चाहिँ होइन किचनमा लाग्ने दाल तरकारीदेखि सब्जी सामानहरू सबै कुरा चाहिँ अनुको लागि आज सपिङ गरेर ल्याएको छौँ। यो चाहिँ फ्रिजमा राख्नु होइन। अनि ओ तिमीलाई त नल्याइदिएको, नक्कलीलाई त मिल्ने नै रहेनछ, पाइएन नि त नि, तिमीलाई त मिल्ने नै रहेनछ।
पाइएन लुगाइन।
अब भोलि पर्सि ल्याउँला ल नक्कली। ल आऊ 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 नक्कली यता आऊ। आइस आयो, आइस आयो, आएको छैन। यो के हो त्यो? त्यतै हो, लात्ताले त्यतै हाल्नुपर्छ है त्यसलाई।
म सफा गर्छु।
ल
अघि भर्खर सफा गरेको के चप्पल
कसले सफा गरेको? बत्ती बालौँ,
लाइन राख,
लाइन गएको छ, बत्ती छैन।
लाइन राख
ए ल त्यो सामानहरू त त्यहीँ राखेकै छ,
झोला ले।
उसलाई ल्याइदिएको छैन भनेछ अघि। खै हाल्यौ त, ल्याइदिएको छ के? ल्याइदिएको छ। ल ल यो कसको?
यो मेरो
यो तिम्रो? आमा यो पनि तिम्रै होला। यो कसको?
मेरै हो,
के हो त्यो?
कट्टु हो, कट्टु
कट्टु? यो कसको?
मेरै हो,
राम्रो। अनि बहिनीलाई भन्दै यो अनुले पो पुरै दह्रो सपिङ हानेछ त। यो कसको? हाँ
मेरै हो,
उता हेरेर भन्ने मेरो हो भनेर।
मेरो हो,
यो आयुषको हो?
भाइको हो। मैले चुज गरिदिएको।
यो
यो मेरो हो पेन्ट।
पनि तिम्रै? अनि कतिवटा भइसक्यो हौ तिम्रो त
एक जोर होइन, एक जोर त्यो बाहिर जाने भाइको हो।
यार? यो कसको? भाइको? ल भाइलाई पनि एक सरो, अनुलाई त 3 सरो जति हो क्या र।
दुई जोर बहिनीको, दुई
यो कसको? ल बहिनी लगाऊ त, नक्कली लगाऊ। यो बहिनीलाई दुई जोर हो?
बहिनीकै हो। अँ
ल दुई जोर रहेछ बहिनीलाई। लु लगाऊ त नक्कली, न एउटा लगाऊ त, त्यो खोलेर लगाऊ, ए भित्र गएर लगाएर आऊ त चट्ट पारेर। कुन चाहिँ कस्तो देखिँदो रहेछ? कस्तो मारिहाल्यो आज पनि। अस्ति नै भनेको थिएँ नि आज त मारिहाल्यो सपिङ भनेको थिएँ नि कहिले अस्ति, त्यस्तै मारिहाल्यो।
डरो पो भनेको त कहाँ।
ए दह्रो भनेको, दह्रो सपिङ हान्यो आज भनेको थिएँ नि, त्यस्तै आज पनि दह्रो हान्यो। अनि हान्यो नि त यस्तो। यो के पेन भन्छ? यो पेन के भन्छ अरे यसलाई?
फरर Farmer pen.
Farmer pain. ठिक हुन्छ यो?
अँ
ए गजब हुने रहेछ त फर्मर पेन। अनि यो भेस्ट, यो के भेस्ट हो त?
बेस्ट
यो चाहिँ जिरेस्ट,
07 भन्छ 07
जिरेस्ट ए 07 अरे। राम राम राम, 07 07 चप्पल, चप्पल। यसलाई के भन्छ? यो कुन चप्पल?
सबैले भन्छ घुम्न जाँदाखेरि लाउने
अनि योलाई चाहिँ के भन्छ?
कट्टु।
कट्टु? कसको यो?
मेरै हो, घर बस्दा लाउने खालको क्या यो।
ए घर बस्दा कट्टु लानुपर्छ। यो पनि 07 रहेछ त। अनि यो 07 भनेको चाहिँ के हो? छोटो।
अँ
ल कस्तो लागेछ? खुसी लागेछ?
अँ
चामल छ नि, दाल तरकारी पुग्छ?
छ,
अब कतिलाई पुग्छ होला?
पुग्छ थुप्रै।
कति जतिलाई पुग्छ होला अन्दाजी?
त्यो त मलाई थाहा भएन।
थाहा भएन।
आज बिहानको जस्तै भात पकाएर खाएन भने त एक महिनालाई पुग्छ होला है।
होइन,
बिहान भात पकाएको थिएन अरू त?
पकाएको थियो।
पकाएको थियो?
अँ
पक्का हो नि?
हो।
ए नक्कली त आइ त सकेको छ। खै नक्कली ठिक छ, राम्रो लाग्यो? अनि घर बस्दा छैन भनेको होइन? अनि तिमीले त भने सुटुक्क फोन गरेर अनि देवेन्द्र सरलाई मलाई कपडा छैन भनेको त हो होइन?
भनेको।
हो? यता आउन, यता यहाँ आउने, यहाँ आउन, यहाँ। अनि अर्को जर पनि छ नि त, राम्रो छ नि? गोजी ठिक छ नि? राम्रो लाग्यो? यो घर बस्दा लाउने हो होइन? यो बाहिर जाँदा पनि लाउँदा हुने रहेछ। यहाँ भन त, हुन्छ हुँदैन भन न। हुँदैन? यो बाहिर जाँदा लाउँदा हुँदैन? राम राम राम। नक्कली हिरो भइसकेको छ यहाँ, अर्को जोर पनि छ नक्कलीको। अनि नक्कली पढ्दैछौ, सबै आउँछ नि? म कहिले अब एक हप्तापछि म सोध्न आउँछु ल, पढेको के के पढेको छ मलाई त्यो म प्रश्न सोध्न आउँछु। अनि उत्तर आएन भने म के गर्नु? यस्तो पो गरेछ त। अनुले पनि पढिरहेछ नि, प्रश्न सोधौँ?
सोध्नु सोध्नु,
साँच्चै सोधौँ कि नसाँच्चै सोधौँ?
कस्तो प्रश्न भन्नु त,
किताबमा भएको प्रश्न सोध्नु?
सोध्नु।
देवेन्द्र सरको स्पेलिङ भन त।
देवेन्द्र फेरि अप्ठ्यारो छ क्या त्यो, अलि कस्तो लामो छ क्या, अलि मिस्टेक भइहाल्छ।
ल ल मेरो भन, श्यामबहादुर भुजेलको भन त।
SAM होइन, श्याम श्याम होइन, SAM श्याम होइन।
अँ भन न, भन भन, यहाँ अलि नजियाएर भन न,
भिडियो काट्नु।
भन न, भन ल।
SAM होइन, डी बहादुरको त के पो हुन्छ हौ।
अँ श्याम के भएन?
श्याम आउँदैन कि ठुलो भयो मलाई।
SHYAM।
श्याम अलि अप्ठ्यारो श्याम छ क्या तपाईँको, त्यही भएर अलि अप्ठ्यारो SHAM होइन, अनि
त्यही त भन न, मैले भन त एकचोटि भन। भएन। SHYAM।
SHYAM
अँ
BHU होइन, होइन भुजेलको पो हुन्छ त, BHA अनि DRU होइन, बहादुर हो त,
बहादुरको। अँ अँ BAHADUR DUR
BAHADUR BHUJEL Shyambahadur Bhujel.
Bhujel हो। तिमी अलिअलि चाहिँ फेलै भएको रहेछौ है।
अलि इङ्ग्लिसमा म एकदम इङ्ग्लिस र म्याथ कम छु साँच्ची।
केमा चाहिँ ट्यालेन्ट छौ त? नेपालीमा? नेपाली सोध्नु?
नेपालीमा चाहिँ ठिकै छु।
साँच्ची साँच्ची सोध्नु?
सोध्नु, अप्ठ्यारो चाहिँ नसोध्नु, ठिकै साँच्चीलाई
अप्ठ्यारो चाहिँ नसोध्नु, सजिलो मात्रै सोध्नु। अनि अप्ठ्यारो अप्ठ्यारो चाहिँ जान्नु पर्छ नि त।
पर्छ।
नेपाल एकीकरण कसले गरेको?
एकीकरण त्यो त थाहा भएन,
थाहा भएन? अनि के कस्तो नेपाली सोध्नु?
कस्तो एकीकरण भन्नाले
नेपाल पहिला एकीकरण कसले गरेको?
त्यो त थाहा छैन ठुलो। अनि त्यो एकीकरण गरेको अहिलेसम्म कसैलाई थाहा आएन, मलाई त कसैलाई पनि थाहा
पृथ्वीनारायण शाहले।
छैन मलाई त।
थाहा छैन? ए ल, अनि अब रात पर्यो, खानासाना बनाउने होला। यो सुगर सफा चाहिँ अस्ति पनि तिमीले एकचोटि माफी मागिसकेको छौ। यो म अब कुनै पनि बेलामा म पनि चेकिङमा आउँछु। यो अब सरहरू कुनै बेला आउँछ, कुनै बेला पनि फोन आउँदैन। यो यस्तो अस्ति एकचोटि माफी मागेपछि बार बार माफी माग्नु हुँदैन। यो चाहिँ चडक्क घर हुनु पर्यो। यो मात्र होइन, काका काकीको पनि चडक्क हुनु पर्यो, बुवा मम्मीको पनि चडक्क हुनु पर्यो, यो बस्ती नै चडक्क हुनु पर्यो। यो किनभने सबैजनाको नजरमा वाचिङ परेको ठाउँ हो। राम्रो आमाले एउटा खुसी लागेको कुरा खोर बनाउनु भएछ हो, त्यसै गरी एक ठाउँ खोर बनाएर कुखुरा पाल्नुपर्छ, त्यो राम्रो कुरा हो होइन?
खेम सरले त नपाल्नु भन्नुभएको अहिले नि त।
अनि तिमी त नपाल न, तिमीलाई किन पाल्छौ? आमाले पाल्नु आमाको राम्रो हो त्यो। बाहिर तिमीले पनि पाल्दा बाहिर गर्दा, तर बाहिर अहिले होइन, पछि तिमीहरू अहिले पढ्ने बेला हो, तिमीहरूलाई गर्नु पर्दैन। अब काका काकीले पाल्दाखेरि एउटा ठाउँ बनाएर पाल्नुपर्छ, राम्रो कुरा हो त्यो। र अब आजको अपडेट यति भन्दै यति नै दिँदै फेरि अर्को अपडेट अनुको हामी बारम्बार दिने नै छौँ। र एउटा विशेष खुसीको खबर चाहिँ के पनि गराउन चाहिरहेको छु भने यो मैले पछाडिको अनुको घरको रुख सधैँ ढालौँ ढालौँ भनेर मैले धेरैचोटि चाहिँ मैले धेरै ठाउँ प्रोसेस गरेँ, त्यो प्रोसेस हुँदै होला, अहिले त्यत्रो प्रोसेसमा भइरहेको छैन। तर मैले त्यसको त्यो माथि झ्याल चाहिँ एकजना अलिकति रुख चढ्ने मान्छेलाई त्यो झ्याल छास्न लगाइदिने भन्ने कुरा पनि छ, त्यो छास्न लगाइदिनु पर्यो। र अघि त्यो सडक विभागबाट त्यो काम गर्ने मान्छे आएर त्यो बाटोको नालीको माटो निकालिदिनु भनेको छ, त्यहाँ पनि एकजना मान्छे लाएर माटो निकाल्नुपर्छ। त्यो पैसा चाहिँ तिम्रो खर्च हुन्छ त्यहाँ, किनभने हामीले त्यहाँ माटो लगाइदिउँ, अब त्यो नाली पनि खोलिदिनुपर्छ अरे है। अनि यो रुख छास्नुपर्छ, किनभने यो रुख चाहिँ यतापट्टिबाट हावा आयो भने लडाउँछ। ओके, अनि त्यो गर्ने हो। र निरन्तर अपडेट हामी बेला बेलामा दिइरहन्छौँ। म पनि अलिकति व्यस्त, कहिले मिनाकोतिर कुद्नुपर्छ, कहिले कविताकोतिर कुद्नुपर्छ। मिना फेरि बिमारी भएर अहिले चाहिँ एकदम उसले चाहिँ जसलाई पल्लाई सरहरूलाई हामीलाई जसलाई भयो त्यसलाई कुट्ने ओर्ने भएकी छिन् मिना।
सरहरूलाई नि बुझ्ने भए।
मिनालाई अब कुन खालको उपचार गर्नुपर्ने हो त्यसमा पनि हामी एकदम चिन्तित भइरहेछौँ। र अर्को अब गाईघाटको बरुवा बस पार्कमा कविताको तामाङको भिडियो मैले उठाइरहेको छु। त्यो नानीको पनि एकदम मुटुको समस्या छ, जटिल छ, त्यो नानीलाई पनि एकदम छिटो उपचारमा लानुपर्ने छ हामीले। र चारैपट्टि कुद्न हुनाले अब यतातिर बेला बेलामा दैनिक अपडेट दिन सकिँदैन, बेला बेलामा म आएर अपडेट दिने नै छु भन्दै अहिले म बिदा हुन चाहन्छु। हस् त, नमस्ते। सेवानुङ श्यामबहादुर भुजेल।